नमस्कार, हामी अहिले सँगसँगै हामीले यहाँनिर फिक्स इन्कम सेक्युरिटिजको बारेमा डिस्कस गरिरहेको थियौँ र फिक्स इन्कम सेक्युरिटिजमा हाम्रो एउटा टी बिल हुन्छ हैन, टी बोन्ड हुन्छ र अर्को चाहिँ सी बोन्ड हुन्छ र तिनवटा बोन्डको बारेमा अथवा टी बिल सँगसँगै तिनवटाको बारेमा हामीले इन्फर्मेसनबाट पढेका थियौँ। र यहाँनिर हामीले क्वेसन गर्ने क्रममा 7.4 सम्म गरिसकेका छौँ। यहाँनिर मैले 7.1 र 7.2 स्किप गरिसकेको छु, यसको म भिडियो बनाउने छु। र आज हामी प्रब्लम नम्बर 7.5 गर्दैछौँ। त्यहाँनिर 7.5 मा के के इन्फर्मेसन दिएको छ र सँगसँगै हामीलाई रिक्वायरमेन्टमा के सोधेको छ त्यो कुरा जोड्नेछौँ 7.5 बाट है त। र हामीलाई यहाँनिर 7.5 मा दिएको इन्फर्मेसन पढ्छु म, के दिएको छ क्वेसनले। Consider the following information of the treasury bill भनेको छ। यहाँनिर ट्रेजरी बिलको बारेमा इन्फर्मेसन दिएको छ। एउटा कुरा के बुझ्नुहोस् भन्दा ट्रेजरी बिल भनेको गभर्मेन्टले इस्युज गर्ने बिल हो जसको म्याच्युरिटी एक वर्षभन्दा कम हुन्छ है, having a maturity less than 1 year issue by the company. र यहाँनिर के हुन्छ, यसको ट्रान्जेक्सन चाहिँ है, यसको ट्रान्जेक्सन चाहिँ जहिले पनि डिस्काउन्टमा हुन्छ र यहाँनिर एक वर्षभन्दा कम समयको लागि इस्युज गर्ने कुनै पनि सेक्युरिटिजमा गभर्मेन्टले के अरे इन्ट्रेस्टहरू दिँदैन है त। यसको बारेमा थियो। र यहाँनिर treasury bill listing on the Wall Street Journal for May 30 2022 भनेको छ। 2022 को मे 30 मा चाहिँ पब्लिस भएर छ, यो एउटा वाल स्ट्रिट जर्नलमा पब्लिस भएको छ। मतलब आज हामी कुनै न्युज पेपर पढ्दैछौँ भने त्यो न्युज पेपरमा आएको जति पनि इन्फर्मेसन हो, जति पनि घटना हो, त्यो चाहिँ अघिल्लो दिनको हुन्छ। अघिल्लो दिनमा घटेको घटनाको इन्फर्मेसन आज पाउने हो हामीले है। आज हामीले न्युज पेपर पढिरहेछौँ भने चाहिँ आजको न्युज पेपरको डेट छ, त्यहाँ भएका सम्पूर्ण घटनाक्रम चाहिँ विगतको अथवा अघिल्लो दिनको भनेर सम्झिनुपर्छ। जस्तो आज यहाँनिर कहीँ एक्सिडेन्ट भयो है, कहीँ दुर्घटना घट्यो होइन, केही सरकारले नयाँ केही नियमहरू लियो भने त्यसको सबै इन्फर्मेसन हामीले कहिले पाउँछ, न्युज पेपर पढ्दाखेरि भोलि पाउँछ। भोलि भएको पब्लिस भएको चाहिँ ट्रान्जेक्सन आज भएको भनेर सम्झिनु है त। त्यसो भए जुन पेपरले पब्लिस एउटा जर्नल पब्लिस गरेको छ त्यो चाहिँ मे 30 2022 मा जुन पब्लिस भएको छ त्यहाँ भएको सम्पूर्ण ट्रान्जेक्सन चाहिँ अघिल्लो दिनको हो है। र त्यसो भए यहाँनिर कलम दिएको छ 1 2 3 4 5 6 वटा कलम दिएको छ र कलम नम्बर फर्स्टमा एउटा म्याच्युरिटी छ। यो ट्रेजरी बिल कहिले सकिन्छ त, कुन डेटमा गएर इन्ड हुने हो, यहाँनिर अगस्त 29 2022। यसको क्लोजिङ डेट, म्याच्युरिटी डेट चाहिँ अगस्त 29 2022 मा गएर यो टी बिलको म्याच्युरिटी सकिने रहेछ। र अर्को कलम नम्बर 2 मा डेट अफ म्याच्युरिटी भनेको यो टी बिल कति दिनको लागि चाहिँ इस्युज गरेको भन्दा 90 डेजको लागि इस्युज गरेको रहेछ गभर्मेन्टले। र यहाँनिर बिड र आस्क दिएको छ। यो हाम्रो ट्रेजरी बिलमा जुन बिड र आस्क दिन्छ त्यो भनेको डिस्काउन्टको पर्सेन्टेज हो है भनेको थियो, किनभने यो डिस्काउन्टमा इस्युज हुन्छ, यो प्रिमियममा नि हुँदैन, पारमा नि हुँदैन। टी बिल चाहिँ जहिले पनि डिस्काउन्टमा के हुन्छ, ट्रान्जेक्सन हुन्छ, डिस्काउन्टमा ट्रेडेड हुन्छ। त्यही भएर यहाँ जुन बिड र आस्क दिएको छ यो भनेको डिस्काउन्टको रेट दिएको, यहाँ प्रिमियम भन्ने हुँदैन। र अर्को एउटा बिड दिएको छ 5.04% भनेको र आस्क 5.02 र बिड भनेको चाहिँ पर्चेज गर्ने हो है। यहाँ चाहिँ डिलरले त्यो चाहिँ बिल चाहिँ कतिमा चाहिँ पर्चेज गरेको छ भनेको छ र आस्क भनेको चाहिँ कतिमा चाहिँ यहाँनिर हामीले किनेको, सरी बेचेको छ, त्यो बेच्दाखेरि कति पर्सेन्ट डिस्काउन्ट भन्न खोजेको। र चेन्ज प्लस 0.02 भनेर एउटा चेन्ज दिएको छ, प्रिभियस डेजको भन्दा अहिले कतिले चेन्ज भएको भन्न खोजेको, 0.02% हो है। त्यसले पर्सेन्टेज नदिए पनि त्यो चेन्ज भनेको जहिले पनि पर्सेन्टेजमा दिन्छ। र अर्को यसै गरी दिने क्रममा कलम नम्बर 6 मा आस्क यिल्ड भनेको छ, YLD भनेर डिनोट गरेको छ, त्यो भनेको आस्क यिल्ड हो, त्यो 5.17 छ। यो मतलब यो उसले डिलरले जुन 90 डेजको लागि बिल ट्रेजरी बिल इस्युज गर्यो त्यो 90 डेजमा उसले कति पर्सेन्टेज अर्निङ गर्यो भनेर दिएको। र अब हामीलाई एमा क्वेसन सोध्ने क्रममा find the bid and ask price of the August 29 maturity bill based on bank discount yield assuming par value of T bill is rupees 10,000। T बिलको दिएको छ र टी बिलको फेस भेल्यु पार भेल्यु चाहिँ 10,000 भनेर दिएको छ। मैले यहाँनिर पहिला गिभनमा सारेँ। ल गिभनमा एउटा के दिएको छ, फेस भेल्यु अथवा पार भेल्यु। ल फेस भेल्यु, ल फेसको एफ भेल्युको भी रुपिज 10,000 दिएको छ। र हामीलाई के सोधेको छ भन्दा आस्क प्राइस र बिड प्राइस निकाल है। र यहाँनिर हामीलाई आस्क र बिड प्राइस निकाल भनेर सोधिरहेछ र कुनको बेसमा भन्दा डिस्काउन्ट यहाँनिर हामीलाई ब्याङ्क डिस्काउन्ट यिल्डबाट निकाल भनेको छ। यो पनि जहिले पनि डिस्काउन्टमा इस्युज हुने भएको कारणले त्यो 10,000को बिललाई कतिमा लगेर बेचेको छ र कतिमा लगेर किनेको छ, यो जहिले पनि डिस्काउन्ट हुन्छ त्यो 10,000 भन्दा कमै आउनु पर्यो है। टी बिल जहिले पनि डिस्काउन्टमा हुन्छ। र हामीलाई यहाँनिर एमा सोधेको छ आस्क र बिड निकाल भनेको छ। यो कुन सम्बन्धी इन्फर्मेसन छ, कुन चाहिँ कोलुममा दिएको छ, त्यो चाहिँ हामीले डिनोट गरेको हुनुपर्छ। एउटा कोलुममा सेकेन्डसम्म छ आस्क प्राइस र बिड प्राइस। अब यहाँनिर म लेख्छु, एउटा सोधेको छ हामीलाई बिड, माथि दिएको छ बिड भनेर कोलुम नम्बर थर्डमा 5.04। यो हाम्रो ट्रेजरीमा एउटा मात्र पोइन्ट्स हुन्छ भने यहाँनिर हाम्रो टी बिल टी बोन्ड हो भने चाहिँ दुईटा हुन्छ भनेको थियो। र अर्को छ आस्क, ल आस्क दिएको छ हामीलाई 5.02, यो चाहिँ डिस्काउन्ट रेट दिएको है। ल अब यहाँबाट हामी एउटा आस्क प्राइस निकाल्छौँ र अर्को बिड प्राइस निकाल्छौँ। त्यो बिड कतिमा चाहिँ ट्रान्जेक्सन भइरहेछ, कतिमा किनिरहेछ या कतिमा बेचिरहेछ निकाल भनेको कुनबाट भन्दा डिस्काउन्ट यिल्डकोबाट भनेको छ। ल अब बिड गर्छौँ पहिला हामीले यहाँनिर बिड, ल बिड 5.04 यो केबाट निकाल भनेको छ भन्दा डिस्काउन्ट, ल यहाँनिर लेखौँ bank discount yield, bank discount yield, in short it is written as BDY। यसको फर्मुला थियो हाम्रो face value minus price divide by face value into 360 divide by T भनेर। र हामीले यो डिस्काउन्ट बाहेक अनि बोन्ड इक्विभ्यालेन्ट यिल्ड भन्यो भने हामीले के लेख्थ्यौँ यहाँनिर formula FB minus P divide by P into 365 divide by T भनेर गर्थ्यो। त्यो चाहिँ केमा भन्दाखेरि बोन्ड इक्विभ्यालेन्ट यिल्डमा, रिक्वायर्ड रेट अफ रिटर्न पनि भन्न सक्छ त्यसलाई है। अब हामीलाई यो प्राइस निकाल्नु छ यहाँबाट हामीले है, जुन यो दिएको छ 5.04, यो चाहिँ पर्सेन्टेज हो। यो भनेको ल 5.04 पर्सेन्टेज इक्वल्स टु ल हाम्रो फेस भेल्यु छ 10,000, यो प्राइस निकाल्ने हो, बिड भनेको कतिमा किन्यो यो प्राइस निकाल्नु छ यहाँबाट, र फेस भेल्यु छ हाम्रो 10,000, ल 360, र टी भनेको म्याच्युरिटी कति डेज छ भन्दा 90 डेज। ल अब यसलाई पर्सेन्टेजलाई डिसिमलमा कन्भर्ट गर्दाखेरि ल 0.0504 हुन्छ। ल इक्वल्स टु यो 10,000 minus P divide by 10,000, यो पर्सेन्टेजलाई डिसिमलमा कन्भर्ट गरेको ल 360 डिभाइड बाई 90 भनेको 4 हुन्छ। ल यसलाई एकपटक क्यालकुलेट गरौँ, अहिले मिस्टेक पनि हुनसक्छ, फेरि लास्टमा मिस्टेक भयो भने। ल 5.04 डिभाइड बाई 100 गर्दाखेरि ल यसको 0.050 ल ठिक छ, करेक्ट छ। अब यहाँनिर यो मल्टिप्लाईको फर्ममा छ, अगाडि ल्याउँदाखेरि डिभाइडको फर्ममा आउँछ। ल 0.0504 डिभाइड बाई यो मल्टिप्लाई छ, अगाडि ल्याउँदा डिभाइडको फर्ममा आउँछ। ल यहाँनिर मैले जेरो लेभलबाट गर्दै कतिपयलाई गर्दा गर्दै कन्फ्युजन हुनसक्छ, त्यो कन्फ्युजन नहोस् भनेर अब यहाँनिर डिभाइड गरौँ। डिभाइड बाई 4 गर्दाखेरि यो आयो हाम्रो 0.0504 डिभाइड बाई 4 गर्दाखेरि यहाँनिर आयो हाम्रो ल 0.0126। ल यो डिभाइडमा छ, अगाडि ल्याउँदा मल्टिप्लाईको फर्ममा आउँछ 10,000। ल यो 10,000 माइनस पी आर, ल अब योनिर मल्टिप्लाई गरौँ, इन्टु 10,000 गर्दाखेरि 126, ल यहाँ आयो 126। यो चाहिँ के छ प्लसको फर्ममा छ, अगाडि ल्याउँदा के को फर्ममा आउँछ माइनसको फर्ममा आउँछ, equals to minus P R यो आयो हाम्रो 9,000, यहाँनिर आयो 9,874 माइनसमा आयो equals to minus P, minus minus काट्यो, therefore P equals to rupees 9874। 10,000 को बोन्डलाई, सरी बिललाई, 10,000 को ट्रेजरी टी बिललाई चाहिँ यो चाहिँ कतिमा किनेको रहेछ त भन्दा 9,874मा किनेको रहेछ है। ल यहाँनिर हामीले के लेख्छौँ भन्दा बिड प्राइस, ल bid price of rupees 98074, ल 9,874 भनेर लेख्छ। अथवा the dealer purchase the T-bill securities. ल, the dealer purchase the securities rupees 9,874 भनेर लेख्दा नि हुन्छ। ल, हामीलाई एउटा चाहिँ यहाँनिर के सोधेको थियो? बिड सोधेको थियो, हैन? ल, बिडको बेसबाट डिस्काउन्ट हामीलाई यहाँनिर के सोधेको थियो? प्राइस निकाल्नु भनेको थियो। त्यो प्राइस निकाल्नलाई चाहिँ केबाट निकाल्न भनेको थियो? ब्याङ्क डिस्काउन्ट यिल्डको माध्यमबाट हाम्रो प्राइस निकाल भनेको थियो। अर्को चाहिँ आस्क छ हाम्रो, आस्क भनेको बेच्ने। ल, आस्क कति दिएको छ? 5.02। यो भनेको डिस्काउन्टको पर्सेन्टेज हो र यो ट्रेजरी बिलहरू चाहिँ जहिले पनि डिस्काउन्टमा इस्युज हुन्छ। र यो हामीलाई आस्कको त्यही हाम्रो यो bank discount yield equals to हाम्रो फर्मुला के छ? Face value minus price divide by face value into 360 divide by T। ल, यो दिएको छ हामीलाई। ल, पर्सेन्टेज हटाउँदा 0.0502 यो पर्सेन्टेज हो, यसलाई 100ले डिभाइड गर्दा डेसिबलमा आउँछ। ल, यो फेस भ्यालु छ हाम्रो 10,000 क्वेसनले दिएको छ। ल, प्राइस निकाल्नु छ, कतिमा बेचेको छ यो ट्रेजरी बिल डिलरले, यो 10,000, ल 360 र यो 90 जुन डेज राखेको छ यो क्वेसनले कलम नम्बर 2 मा दिएको छ। म्याच्युरिटी डेट के भनेको थियो? डेज अफ म्याच्युरिटी कति दिनको लागि, किन यो एक वर्षभन्दा कम समयको लागि हुन्छ, 90 डेजको लागि चाहिँ इस्युज गरेको थियो गभर्मेन्टले। अर अब यहाँनिर ल 0.0502 equals to 10,000 minus price divide by 10,000। Price निकाल्नको कुन उसबाट भन्दा यहाँनिर ब्याङ्क डिस्काउन्ट यिल्डबाट इन्टु यो डिभाइड गर्दा 4। अब मैले यहाँनिर डिटेलमै गरेँ फेरि पनि, यो 4 मल्टिप्लाईको फर्ममा छ, अगाडि ल्याउँदा डिभाइडको फर्ममा आउँछ। ल, 0.0502 डिभाइड बाई 4। ल, यो चाहिँ डिभाइड छ, अगाडि ल्याउने मल्टिप्लाई फर्ममा अलिकति मैले एक स्टेप जम्प गरेँ, equals to 10,000 minus price। अब एकपल्ट गरौँ यो 0.0502 डिभाइड बाई 4 ल इन्टु 10,000 गर्दाखेरि ल 0.0502 divide by 4 into 10,000 गर्दाखेरि यहाँनिर यसको भेल्यु आयो R 125.5 equals to 10,000 minus P। ल, यो 10,000लाई अगाडि आउँ, अमाउन्टलाई सँगै राखौँ, 125.5 यो प्लस छ, अगाडि ल्याउँदा माइनसको फर्ममा आउँछ, इक्वल्स टु माइनस पी। ल, यहाँनिर आयो हाम्रो घटाउँदाखेरि आर ए माइनसको भ्यालु ठुलो छ त्यहाँ minus 9,874.5 equals to minus P। PP काट्यो, सरी यो माइनस माइनस काट्यो। ल, P equals to rupees 9,874.5। अब बेच्दा चाहिँ 9,874.5 रुपिजमा बेचेको छ, त्यही डिलरले किन्दाखेरि उसले कतिमा किनेको छ? 9,874 मा। अब एक लाइन लेखौँ, सिन्स the dealer ल सेल्स the T-bill अथवा सेक्युरिटिज, ल securities, the dealer sell the T-bill securities is rupees 9,874.5 रुपिजमा। ल, यो सोधेको थियो हामीलाई, एमा सोधेको थियो। यहाँनिर बिड प्राइस र आस्क प्राइस। बिड प्राइस भनेको चाहिँ हामीले के भनेको थियो? कतिमा किन्यो, र आस्क प्राइस भनेको कतिमा बेच्यो। र अर्को हामीलाई यहाँनिर बीमा सोधेको छ find out the spread amount। Spread भनेको यो डिलरलाई यो सेक्युरिटिज ट्रान्जेक्सन गर्दाखेरि कति फाइदा भइरहेछ भनेर सोधिरहेछ हामीलाई बीमा सोधेको। ल, यहाँनिर हामीलाई डिलर स्प्रेड भनेर सोधिरहेछ। ल, डिलर स्प्रेड भनेको चाहिँ कति प्रफिट भइरहेछ भन्न खोजेको है। अब प्रफिट भनेको कतिमा बेच्यो आस्क प्राइस, कतिमा किनेको छ पर्चेज प्राइस, डिफ्रेन्सेस भनेको ऊ हो हाम्रो। ल, बिड भनेको पर्चेज गर्ने, बाई गर्ने। ल, एउटा सेक्युरिटिजलाई यसले कतिमा बेचिरहेछ भन्दाखेरि 9,874.5 मा बेचिरहेछ। किन्दा कतिमा किनेको छ? 9,874 भनेको एउटा बिलबाट, एउटा सेक्युरिटिजबाट 0.5 रुपिज फाइदा गरिरहेछ। ल, यो सोधेको थियो हामीलाई 7.5 मा। अब हामी जान्छौँ 7.6 को लागि। अब सेकेन्ड हामीलाई एउटा टी बिल र अर्को चाहिँ हाम्रो टी बोन्ड। र टी बोन्ड पनि टी भनेपछि हाम्रो के हो? ट्रेजरी हो। ट्रेजरी भनेको गभर्मेन्टले इस्युज गर्ने हो र बोन्ड भनेको गभर्मेन्टले बोन्ड इस्युज। र बोन्ड के हुन्छ? त्यसको म्याचुरिटी एक वर्षभन्दा धेरै समय हुन्छ, इस्यु गभर्मेन्टले गर्छ र यसमा के हुन्छ? इन्ट्रेस्ट पेमेन्ट गर्छ गभर्मेन्टले। एक वर्षभन्दा बढी समयको लागि बोन्ड इस्युज गर्दैछ भने त्यहाँनिर इन्ट्रेस्ट पेमेन्ट गर्छ। र त्यो बोन्ड इस्युज गर्दा डिस्काउन्टमा इस्युज गर्न सक्छ, प्रिमियममा इस्युज गर्न सक्छ, पारमा गर्न सक्छ। तर टी बिल चाहिँ जहिले पनि डिस्काउन्टमा हुन्छ। त्यसलाई हेर्नु त 10,000 भन्दा कमै आएको छ नि, 10,000 भन्दा भेल्यु 10,000 भए पनि किनबेच के हुन्छ? 10,000 भन्दा कममा। किन त्यहाँनिर के हुन्छ? इस्युज डिस्काउन्टमा हुन्छ। ल, त्यो थियो क्वेसन नम्बर 7.5। के को इन्फर्मेसन थियो भन्दा टी बिल सम्बन्धी इन्फर्मेसन थियो है। र यहाँबाट हामीलाई आक्स र उ दिन्थ्यो, बिड दिन्छ र आक्स र बिड दिन्छ भन्नुको मतलब त्यहाँ डिस्काउन्टको रेट दिन्छ, त्यसको माध्यमबाट कतिमा किनबेच भइरहेछ त्यो चाहिँ निकाल भनेर क्वेसनले सोध्ने हो। यहाँ जहिले पनि डिस्काउन्टमा इस्युज हुने भएको भएर यसको प्राइस 10,000 भन्दा कम आउँछ है त। अब हामीलाई 7.5 पछि 7.6 मा जान्छौँ हामी। ल, 7.6। अब 7.6 मा हामीलाई टी बिलको भनेको छ कि हैन, टी बोन्डको बारेमा भनेको छ अथवा सी बोन्ड। सी बोन्ड भन्यो भने चाहिँ कर्पोरेट अथवा प्राइभेट कम्पनीले इस्युज गर्ने बोन्ड हो र त्यसको बोन्डको भ्यालु चाहिँ 1000 हुन्छ भनेर सम्झिने है। त्यहाँनिर के दिएको छ भने सी बोन्ड। सी बोन्ड भनेको गभर्मेन्टले इस्युज गरेको होइन। त्यसो भए 7.6 मा suppose the following bond quoted for ICU corporation appears in the financial page of today's newspaper भनिरहेछ। आज यहाँनिर के भइरहेछ नि, पेपर चाहिँ इस्युज भइरहेछ है। र if the bond has a face value of rupees 1000, बोन्डको face value 1000 दिएको छ and interest is paid semi annually भनेको छ र इन्ट्रेस्ट चाहिँ सेमी एन्युअली पेड गर्छ भनेर दिइरहेछ। र यहाँनिर हामीलाई इन्फर्मेसन दिने क्रममा एउटा बोन्ड भनेको छ, बोन्ड्स यहाँनिर कलम नम्बर 1 मा बोन्ड्स। ल, यहाँनिर हामीलाई बोन्ड आइएसयु भनेको हामीले के भनेको थियो, सिम्बोल अफ the company, कम्पनीको सिम्बोल हो। र 7 अनि दिएको छ यहाँ 7, यहाँ होल नम्बर 7/8 भनेको छ। यो चाहिँ हाम्रो बोन्ड कुपन हो, कति पर्सेन्टेज इन्ट्रेस्ट भन्न खोजेको। र 21 भनेको त्यो डेटमा गएर म्याच्युरिटी सकिने, त्यो 21 भनेको कुन इयर हो त्यो छुट्याउन सिकाउँछु म। र अर्को दिएको छ करेन्ट यिल्ड, करेन्ट यिल्ड भनेर 8.7 दिएको छ। र भल्युम भनेको कतिवटा त्यो बोन्डको ट्रान्जेक्सन, कतिवटा क्वान्टिटीको ट्रान्जेक्सन भइरहेछ भन्न खोजेको, त्यो ट्रान्जेक्सन चाहिँ 10वटा क्वान्टिटीको ट्रान्जेक्सन भइरहेको रहेछ। अर्को क्लोज भनेको छ, यहाँनिर क्लोजिङ प्राइस भन्न खोजेको है, क्लोजिङ प्राइस भनेको V0 भन्न खोजेको। र नेट चेन्ज भन्दा प्लस 1/2, यो चाहिँ पर्सेन्टेज हो है, प्रिभियस डेजको भन्दा अहिले चाहिँ प्लस 1.2 पर्सेन्टेजले प्राइस चेन्ज भइरहेछ भन्न खोजेको है। र अब हामीलाई क्वेसनले के सोधेको छ भन्दा एमा what is the closing price, closing price भनेको V0 निकाल भनेको। ल, हामीले एउटा V0 भनेर अथवा हामीले एउटा फर्मुला कहीँ कतै के लेखेको थियो भन्दा करेन्ट यिल्ड भनेर बोन्ड भ्यालुएसनमा I divide by V0, यो V0 नदिएर V0लाई कहीँ कतै क्लोजिङ प्राइस भन्न सक्छ क्वेसनले। ल, क्लोजिङ प्राइस भन्नु र V0 भन्नु के हो, सेम हो। ल, अब यहाँनिर what is the closing price भनेर सोधिरहेछ। यहाँनिर क्लोजिङ प्राइस भनेको V0 कति छ हैन, यसको क्लोज प्राइस कति हो भनेर सोधिरहेछ। अब यो क्लोजिङ प्राइस कुन कुन इन्फर्मेसनसँग रिलेटेड छ माथि दिएको त्यो इन्फर्मेसन सार्नुपर्ने हुन्छ। एउटा हामीलाई क्लोज भनेर दिएको छ, एउटा करेन्ट यिल्डसँग रिलेटेड छ र अर्को हाम्रो केसँग रिलेटेड छ भन्दाखेरि यहाँनिर हामीलाई एउटा करेन्ट यिल्डसँग छ भने एउटा चाहिँ बोन्डको उसँग छ, किनभने यो 21 मा दिएको छ करेन्ट यिल्ड। र अब यहाँनिर हामीलाई ल एमा सोधेको छ हामीलाई क्लोजिङ प्राइस। ल, क्लोजिङ प्राइस अथवा यसलाई हामीले के भनिन्छ V0 भनेर। ल, V0 सोधेको छ र V0 भनेको अब यहाँनिर हाम्रो एउटा करेन्ट यिल्डको सम्बन्धी रिलेटेड छ र करेन्ट यिल्ड कलम नम्बर 2 मा छ। करेन्ट यिल्ड भनेर कति डिनोट गरेको छ भन्दा 8.7 भनेर दिएको छ। ल, अब यहाँनिर हाम्रो V0 भनेको अब इन्ट्रेस्ट पनि चाहियो हैन, इन्ट्रेस्ट पनि चाहियो भने इन्ट्रेस्ट कहाँनिर डिनोट गरेको छ भन्दा कलम नम्बर 1 मा सोधेको छ, त्यसै त्यो पनि चाहियो हामीलाई। ल, आइएसयु भनेको symbol of the company 7 whole number 7/8, यो चाहिँ इन्ट्रेस्ट कुपन हो 21। ल, यो दुईटा इन्फर्मेसन रिलेटेड भएको कारणले ल यहाँनिर बोन्ड लेख्नु है। ल यता मैले पछाडि बोन्ड लेखेँ, यो दुईटासँग इन्फर्मेसन छ, किनभने यो कुपन हो, यो चाहिँ करेन्ट यिल्ड छ, यो दुईटासँग हाम्रो एन्सर छ। त्यसो भए यहाँनिर क्लोजिङ प्राइस सोधिरहेको छ र हाम्रो एउटा फर्मुला, ल हामीलाई क्लोजिङ प्राइस भनेको ल भी जिरो सोधिरहेको छ र current yield equals to formula के हो भन्दा I divide by V zero. ल करेन्ट यिल्ड दिएको छ क्वेसनले, करेन्ट यिल्ड कति दिएको छ भन्दा 8.7%। ल अब पर्सेन्टेजलाई डिसेबलमा राख्दाखेरि 0.087 हुन्छ, इक्वल्स टु I छैन, अब आई निकाल्छौँ। आई निकाल्नलाई हामीमा कुपन दिएको छ, यो कुपनी, ल कुपन पहिला कुपनको पर्सेन्टेज निकालौँ। ल 7 ल प्लस यसलाई मैले कन्भर्ट गरेँ पर्सेन्टेजमा, ल कति हुन्छ त यो? ल पहिला 7 divide by 8 plus 7 गर्दाखेरि यो कति पर्सेन्ट हुँदो रहेछ भन्दाखेरि ल 7.875% हुँदो रहेछ। ल अब हामीले इन्ट्रेस्ट अमाउन्ट निकाल्दाखेरि अथवा कुपन अमाउन्ट निकाल्दा interest amount I equals to ल C percentage, coupon percentage of par value. अब कुपन पर्सेन्टेज दिएको छ 7.875% दिएको छ। ल पार भेल्यु कति हुन्छ? 1000। यसले दिए जस्तो लागेको थियो, 1000 भेल्युमा टपमै दिइरह कता दिएको जस्तो लाग्थ्यो, माथि नै भनेर छ के अरे फेस भेल्यु भन्दा 1000, त्यो कहीँ कतै लेख्दा नि भयो है। यो हटाउँदा 0.07875 अफलाई हटाउँदा इन्टु ल 1000, 0 ल 0.07875 इन्टु 1000 गर्दा यहाँनिर आयो हाम्रो रुपिस 78.75। ल एनुअली यसले इन्ट्रेस्ट चाहिँ 78.75 रुपिस एनुअली इन्ट्रेस्ट तिर्ने हो है त। अब यहाँनिर हामीलाई एउटा इन्ट्रेस्ट पनि आयो, ल आई पनि आयो, ल इन्ट्रेस्ट आयो हाम्रो 78.75। ल भी जिरो अथवा क्लोजिङ प्राइस अर यो डिभाइड छ, अर ल्याउँदा मल्टिप्लाई हुन्छ। ल 0.087 into V zero equals to 78.75। ल हामीलाई भी जिरो चाहिएको छ, यसलाई अगाडि राखौँ। ल यो 78.75 यो मल्टिप्लाईको फर्ममा छ, यता पछाडि ल्याउँदा के को फर्ममा आउँछ भन्दा डिभाइडको फर्ममा 0.087। ल 78.75 डिभाइड बाई 0.087 गर्दाखेरि यहाँनिर आयो हाम्रो ल रुपिज 905.172। ल सिन्स एक लाइन चाहिँ लेख्नुहोस्, क्लोजिङ प्राइस, ल closing price of rupees 9005 के अरे 905.172। ल यो भयो। अब हामीलाई यहाँनिर एमा सोधेको थियो क्लोजिङ प्राइस, अर्को सोधेको छ बीमा what in what year does the bond matured, bond कहिले सकिन्छ भनेर गरिरहेको छ, कहिले सकिन्छ, यहाँ 21 दिएको छ। अब पहिला यहाँनिर हामीलाई सोधेको बीमा, ल बीमा कुन सम्बन्धी छ भन्दा यो 1मा छ। ल बोन्ड कुन सम्बन्धी इन्फर्मेसन छ भन्दा यहाँनिर आइएसयु कम्पनीको सिम्बोल 7 whole number 7/8 21, यो 21 भनेको म्याच्युरिटी हो है। अब यो 21 भनेको यो चाहिँ हामीले म्याच्युरिटी इयर भनेको थियो। यहाँनिर 21 दिनु भनेको मतलब 21 भनेपछि तिनवटा राख्ने, एउटा 1921, एउटा 2021 र 2121। ल र हामी कुन इयर छौँ, हाम्रो अहिले हामी जुन वर्ष चलिरहेको छ त्यो वर्ष लेख्ने, हाम्रो अहिले चलेको छ 2026। यी तिनवटा वर्षबाट यो 26 कुन चाहिँ नजिक हुन्छ त्यही चाहिँ म्याच्युरिटीको पिरियड हुन्छ है। त्यसो भए 1921देखि 2026 आउनलाई यहाँनिर लाग्यो 105 वर्ष, यसको लागि लाग्यो जम्मा 5 वर्ष र यसको लागि लाग्यो 95 जस्तो लाग्यो, ल 95। त्यसो भए सबैभन्दा नजिकको वर्ष कहाँ भयो? 2021। त्यसो यसको म्याच्योर कहिले सकिन्छ भन्दा 2021मा सकिन्छ भनेर लेख्ने है। ल बीमा the bond ल म्याच्योर्ड इन 2021 भनेर लेख्ने हो।
बोन्ड कहिले म्याच्योर्ड हुन्छ भनेर सोधिरहेछ है। र अब यहाँनिर हामीलाई सीमा माथि क्वेसनले टपमा के दिएको थियो भन्दाखेरि suppose the following bond quoted for ISU corporation, corporation भनेको प्राइभेट कम्पनी भन्न खोजेको है, कर्पोरेसन भनेको प्राइभेट कम्पनी हो, गभर्मेन्ट होइन, appears in the financial के अरे page of today's newspaper। आजको एउटा न्युज पेपरमा यो छापिएको छ, एउटा आइएसयु कम्पनीको कर्पोरेट हाउसको चाहिँ इन्फर्मेसन आएको छ। If the bond has a face value of rupees 1000, बोन्डको face value 1000 छ, and interest is paid semi annually, interest चाहिँ सेमी एन्युली 6-6 महिनामा पे गर्छ है भन्न खोजेको है। ए को हामीले सोधेको क्वेसन गऱ्यौँ, बी को गऱ्यौँ। अब सीमा के भन्छ भने if you currently own 25 of this bond, यदि हामीले 25वटा नम्बर अफ क्वान्टिटी चाहिँ बोन्ड किन्यौँ भने how much money will you receive on the next coupon payment date भनेको छ। अर्को कुपन पाउँदासम्म कति इन्ट्रेस्ट अमाउन्ट पाउँछ भन्नु खोजेको। अब यहाँनिर एउटा सीमा सोधेको, ल कुपन अमाउन्ट सोधिरहेछ, कुपन अमाउन्ट सोधिरहेछ। अब कुपन अमाउन्ट यहाँ राम्रोसँग हेरौँ। अब यहाँनिर बोन्ड यो 0, ल यो 6 मन्थ, यो इयर 1, मैले इयर भने ल यहाँ यो 6 मन्थ के गर्छ भन्दाखेरि यहाँ इन्ट्रेस्ट 6-6 महिनामा तिर्छ, ल 6 मन्थको ड्युरेसनमा तिर्छ, त्यसपछि फेरि अर्को 6 महिनामा ल तिर्छ। यसले के सोधिरहेछ भन्दा यदि एउटा बोनबाट वर्षको 78.75 इन्ट्रेस्ट पाउने हो एज अ इन्भेस्टर है, एउटा बोनबाट एक वर्षमा 78.75 रुपिस इन्ट्रेस्ट पाउँछ। उसले के भन्न सोधिरहेछ भन्दा नेक्स्ट टाइम इन्ट्रेस्ट पाउँदाखेरि, नेक्स्ट टाइम इन्ट्रेस्ट पाउँदा भनेको त 6 महिनामा, किनभने 6-6 महिना पाउने नि त, यो 6 महिनाको ड्युरेसनमा 25वटा बोन्ड भयो भने कति इन्ट्रेस्ट पाउँछ निकाल भनेर सोधिरहेछ। त्यसो है कुपन अमाउन्ट, ल कुपन अमाउन्ट भनेर अब यहाँ राम्रोसँग हेर्ने, 25वटा कुपन छ, एउटा कुपनबाट 78.75 रुपिज आयो, यानि कि उसले एनुअली कति पाए त इन्ट्रेस्ट भन्दा एउटा कुपनबाट 78.75 रुपिज पाउँछ। कतिवटा कुपन छ भन्दा 25 भनेपछि यसले वर्षमा रुपिज 1968.75 रुपिज पाउँछ, 1968.75 वार्षिक पायो। तर हामीलाई त सेमी एनुअली सोधिरहेछ, त्यसो भए सेमी एनुअली हो भने त 6-6 महिनामा पाउने हो। ल सेमी एनुअली भनेपछि अब के भने यसको दुईवटा अप्सन हुन्छ। जुन 19,687.75 छ यो कति महिनाको भन्दा 6 महिनाको, कति महिनामा कन्भर्ट गर्नु पर्यो 12 महिना होइन। अब यहाँनिर हामीले के गर्ने हो, अब सरी यो दिएको चाहिँ हाम्रो 12 महिना हो, हामीलाई 6 महिनामा निकाल्नु पर्यो। एउटा यो अप्सन, अर यो 1968 पोइन्ट जुन 75 छ यो त दुई पटक तिर्ने हो, यसरी निकाल्नु भयो। दुईटा अप्सन ल जसरी निकाल्दा पनि हुन्छ। यो गर्दा आयो तपाईँलाई ल 1968.75 डिभाइड बाई 2 गर्दाखेरि यहाँनिर आयो रुपिज 984.375। ल अप्सन जसरी गरे नि भयो 9084.375 यसरी निकाल्नु। यो चाहिँ सेमी एनुअल, एनुअली किनभने एउटा कुपनबाट यहाँ माथि नै निकालिसकेको छ, एउटा कुपनबाट 78.75 रुपिज पाउने हो, उसले त 25वटा कुपन किनेको छ, त्यसै एउटा कुपनबाट वर्षमा 78 पाउँछ अनि 25 कुपनले वर्षमा 1968 पाउँछ। त्यसै गर्दा सेमी एनुअल सोधेको छ, टपमै भनेको छ सेमी एनुअली पेमेन्ट गर्छ, वर्षभरिमा चाहिँ एउटा कुपनबाट कति तिर्ने भन्दा 78 पर कुपन तिर्ने हो। 25 कुपनको चाहियो, त्यही पनि 6 महिनाको मात्र चाहियो, किनभने नेक्स्ट मन्थ पाउँदाखेरि इन्भेस्टरले कति रुपिस पाउँछ भनेको छ, उसले नेक्स्ट मन्थ पाउँदाखेरि इन्भेस्टरले 984.375 रुपिस पाउँछ। यो कतिवटा बोन्डको भन्दा 25 बोन्डको 6 महिनाको लागि है त। अब हामीलाई अर्को डीमा सोधेको छ what is the previous days closing price, previous डेजको closing price कति छ। आज क्लोजिङ प्राइस V0 भनेर निकालेको थियो, यहीँ V0 भनेर क्लोजिङ प्राइस भनेको एउटै हो। आज क्लोजिङ प्राइस 905.172 मा क्लोज भएको छ। त्यसो योभन्दा अगाडिको दिनमा क्लोजिङ कतिमा क्लोजिङ भएको थियो त्यो क्लोजिङ प्राइस निकालेर हाम्रो क्लोजिङ प्राइसको फर्मुला के थियो भन्दाखेरि ल क्लोजिङ डेजको प्राइस, ल हामीलाई सोधेको डीमा के सोधिरहेछ भन्दा ल प्रिभियस डेज प्राइस, ल प्रिभियस Days price. ल यसको फर्मुला छ क्लोजिङ प्राइस, क्लोजिङ प्राइस भनेको भी जिरो नझुकिने, क्लोजिङ प्राइस माइनस चेन्ज भनेर। अब क्लोजिङ प्राइस हामीले अघि नै निकालिसक्यो रुपिज, आज क्लोजिङ चाहिँ 905.172मा भएको छ। अब चेन्ज कतिमा भएको छ निकाल्न बाँकी छ। अब त्यो चेन्ज भनेको कतिले चेन्ज भएको छ, त्यो चेन्जको इन्फर्मेसनको कहाँ दिएको छ भन्दा कलम नम्बर यो नेट चेन्ज भन्दा कलम नम्बर 5मा दिइरहेछ। ल त्यहाँनिर नेट चेन्ज भनेर दिएको छ। ल net change plus 1/2 भनेर यसरी टपमा डिनोट गर्नु है। अब यो भनेको के त, कतिले चेन्ज हो भन्दा 1/2% अफ पार भेल्यु, पार भेल्युबाट निकाल्ने है, जसले नि पार भेल्युबाट कन्भर्ट गर्ने, भी जिरोबाट क्लोजिङ प्राइसबाट कन्भर्ट गर्ने होइन। यो गर्दा 0.05% अफ पार भेल्यु कति छ 1000, ल हजारको 0.05%, ल 0.05 इन्टु 1000, ल डिभाइड बाई 100 गर्दा ल यहाँनिर आयो यसको इन्ट्रेस्ट 5 रुपिज। 1/2 गर्दाखेरि ल यहाँनिर 0.5 रहेछ, यहाँनिर मेरो मिस्टेक भयो। ल 0.05, ल 0.5 इन्टु 1000 डिभाइड बाई 100 गर्दा ल 5 रुपिज चाहिँ चेन्ज भएर रहेछ। ल चेन्ज, ल रुपिज zero sorry rupees 5, previous days भन्दा 5 रुपिजले चेन्ज भएर रहेछ। त्यसो भए यहाँनिर चेन्ज, यो चेन्ज प्लसमा आएको छ, ल प्लस 5ले चेन्ज भएको, त्यसो भए रुपिज 905 अहिले क्लोज भएको छ, प्रिभियस डेजभन्दा अहिले 5%ले चेन्ज भएर रहेछ। ल यो प्लस माइनस गर्दा माइनस 5 गर्दा प्रिभियस डेजको प्राइस कति रहेछ 900.172 रहेछ प्रिभियस डेजको प्राइस रहेछ। प्रिभियस डेजको प्राइस 900 समथिङ थियो, पछि 5 रुपियाँले बढ्यो, प्लस भनेको बढेको है, प्लस 5ले बढ्दाखेरि होइन अहिले कति भएर रहेछ 905.172ले चाहिँ पुगेको रहेछ आजको डेटमा है त।